नेकपा एमालेको प्रथम विधान महाधिवेशन 15-17 असोज 2078 गोदावरी ललितपुरमा प्रस्तुत समसामयिक प्रस्तावहरू। प्रस्ताव नम्बर 1, यो महाधिवेशन राष्ट्रिय स्वाधीनता, लोकतन्त्र र सामाजिक आर्थिक रूपान्तरणको आन्दोलन र क्रान्तिमा संलग्न हुने क्रममा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आदर्शलाई निरन्तर अनुसरण गरिरहने सङ्कल्प गर्दछ। 2, यो महाधिवेशन पार्टीका संस्थापक महासचिव पुष्पलाल, जननेता मदन भण्डारी, प्रथम जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीका साथै पार्टीका पूर्व महासचिव तुलसीलाल अमात्य र नेपालको वाम लोकतान्त्रिक आन्दोलन एवं महिला मुक्ति अभियानकी अग्रणी व्यक्तित्व साधना प्रधान लगायत आन्दोलनका अग्रज कमरेडहरूप्रति उच्च सम्मान व्यक्त गर्दै हार्दिक श्रद्धासुमन अर्पण गर्दछ। नौ महाधिवेशन यता दिवंगत हुनुभएका केन्द्रीय सदस्य कमरेडहरू रामनाथ ढकाल, महिम सुब्बा लिम्बू, रविन्द्र अधिकारी, दिनेश चन्द्र यादव, पशुपति चौलागाई र योगनारायण यादव तथा केन्द्रीय अनुशासन आयोगका सदस्य वीरबहादुर ठगुन्ना एवं केन्द्रीय लेखा परीक्षण आयोगका सदस्य जागृत भेटवाल लगायत यसबीचमा दिवंगत हुनुहुने कमरेडहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। 3, यो महाधिवेशन अनेकौं प्रतिकूलताका बीचमा पनि करिब 4.5 वर्ष सरकारको नेतृत्व गरेर राजनीतिक द्वन्द्वहरूलाई अन्त्य गर्ने, संविधान र सङ्घीयता कार्यान्वयन गर्ने, राष्ट्रियतालाई सुदृढ र राष्ट्रिय स्वाभिमानलाई उच्च पार्ने, रणनीतिक महत्त्वका पूर्वाधार लगायत विकास निर्माणलाई तीव्रता दिने र सामाजिक न्यायलाई सुनिश्चित गर्ने जस्ता महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा केपी शर्मा ओलीको नेतृत्वको पूर्ववर्ती सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ। अदालतको परमादेशद्वारा सरकारबाट बाहिरिनु परे पनि जनादेशका माध्यमबाट पुनः राज्यको नेतृत्वमा पुनरागमन गर्दै समृद्धि र रूपान्तरणको अभियानलाई निरन्तरता दिने सङ्कल्प गर्दछ। 4, यो महाधिवेशन नेकपा एमालेलाई विभाजन गरी छाड्ने दूषित मनसायका साथ ल्याइएको अध्यादेश, संविधानको अपव्याख्या र संवैधानिक अङ्गहरूका कतिपय मर्यादा बाहिरका काम र निर्णयका समेतका आधारमा नेकपा एमालेलाई विभाजन गराइएको घटनाप्रति क्षोभ प्रकट गर्दछ। भ्रमवश विभाजनको पक्षमा लागेका पार्टी कार्यकर्ताहरूलाई पुनः पार्टीमा फर्केर नेकपा एमालेलाई सुदृढ गर्ने र एकताबद्ध एमालेका नेतृत्वमा समृद्ध नेपाल, सुखी नेपालीको अभियानलाई सफल पार्ने अभियानमा योगदान दिन हार्दिक अपिल गर्दछ। 5, यो महाधिवेशन वर्तमान गठबन्धन सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गरेर लाखौँ सुकुम्बासी भूमिहीन तथा अव्यवस्थित बसोबासी नागरिकहरूका अधिकार र अपेक्षामाथि घात गरेकोमा निन्दा गर्दै संविधानले व्यवस्था गरेको आवासको हक, भूमिहीन दलितहरूको जमिनको हक लगायत अधिकारको प्रत्याभूतिका लागि निरन्तर सङ्घर्षरत रहने सङ्कल्प गर्दछ। 6, यो महाधिवेशन 2078 साउन 15 गते महाकाली नदी पार गर्ने क्रममा भारतीय सुरक्षाकर्मीहरूद्वारा तुई चुडाइएर दार्चुलाका जयसिंह धामी बेपत्ता पारिएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै यस क्रममा सरकारले देखाएको लाचारीप्रति खेद व्यक्त गर्दछ। अविलम्ब दोषीमाथि कारवाही सुनिश्चित गर्न र पीडित परिवारलाई न्याय एवं राहत प्रदान गर्न माग गर्दछ। 7, हालै गठबन्धन सरकारले स्रोत नखुलेको सम्पत्तिलाई वैधानिकता दिने गरी प्रतिस्थापन विधेयक मार्फत आयकर ऐन 2058मा संशोधन गरी ल्याएको प्रावधानभित्र सत्ता स्वार्थका लागि अवैध स्रोतलाई चोख्याउने दुराशय निहित रहेको छ। यो महाधिवेशन यस्तो प्रावधानले नेपाल पक्ष रहेका सुशासनसँग सम्बन्धित अन्तर्राष्ट्रिय सन्धि र प्रतिबद्धताको उल्लङ्घन हुने, विश्व समुदायमाझ नेपालको विश्वसनीयतामाथि आँच पुग्ने एवं नेपालले अनपेक्षित समस्याहरूको सामना गर्नुपर्ने सम्भावना रहेको प्रति गहिरो चासो व्यक्त गर्दछ। यस्तो गलत निर्णयलाई तत्काल सच्याउन माग गर्दछ। 8, वर्तमान सरकारले राजनीतिक पूर्वाग्रहका आधारमा पूर्ववर्ती सरकारले ल्याएका धेरै विकास निर्माणका परियोजना, जनताको हितसँग जोडिएका निर्णय एवं नियुक्तिहरूलाई उल्ट्याउँदै आफ्नो विकास विरोधी चेहरालाई उद्घाटित गरेको छ। यो महाधिवेशन सरकारको विकास विरोधी यस्ता निर्णय र कदमहरूप्रति गम्भीर आपत्ति प्रकट गर्दछ। 9, वर्तमान सत्ता गठबन्धनका कतिपय नेताहरूबाट व्यक्त नेकपा एमालेमाथि आक्रमण गर्न दुरुत्साहित गर्ने खालका अभिव्यक्तिहरूप्रति महाधिवेशनको गम्भीर ध्यानाकर्षण भएको छ। महाधिवेशन सत्ता सञ्चालकहरूका यस्ता अभिव्यक्तिहरू अलोकतान्त्रिक, आपत्तिजनक र निन्दनीय रहेको यो महाधिवेशन ठहर गर्दछ। 10, वर्तमान सरकारले गरेका कतिपय निर्णयहरूले दुई छिमेकीसँग सन्तुलित र विश्वासिलो सम्बन्ध राख्नुपर्ने राष्ट्रिय आवश्यकता र परराष्ट्र नीतिको मर्ममाथि आँच पुर्याएको ठहर गर्दै यो महाधिवेशन नेपालले छिमेकी लगायत सबै मित्र राष्ट्रहरूसँग नेपालको राष्ट्रिय हितमाथि आधारित स्वतन्त्र परराष्ट्र नीतिमा नीतिमा आधारित सन्तुलित, परिपक्व र विश्वासिलो सम्बन्ध राख्नुपर्ने आवश्यकतामा जोड दिन्छ। 11, नेपालका लिपुलेख, लिम्पियाधुरा र कालापानी लगायतका नेपाली भूभागमा रहेको बाह्य अतिक्रमणलाई समाप्त गरी ती भूभागमा नेपालको हकभोग कायम गर्नको लागि गम्भीर कूटनीतिक पहल र वार्ता गर्न यो महाधिवेशन नेपाल सरकारसँग माग गर्दछ। 12, यो महाधिवेशन आसन्न स्थानीय तह निर्वाचनको तयारीमा लाग्न, आफ्ना पालिकाहरूमा पार्टीको विजय सुनिश्चित गर्न र यसका लागि आवश्यक सङ्गठनात्मक व्यवस्थापनलाई तत्काल तीव्रता दिन सबै कमिटी तथा कमरेडहरूलाई आह्वान गर्दछ। 13, कोभिड महामारी आज विश्वकै चुनौतीका रूपमा देखा परेको छ। नेपाललाई पनि यसले नराम्रो गरी प्रभावित गरेको छ। कोभिड महामारीको नियन्त्रणका लागि पूर्ववर्ती सरकारले गरेका खोप लगायत प्रबन्धहरूका कारण कोभिड क्रमशः नियन्त्रणमा आइरहेको यथार्थ हाम्रा सामु छ। यस सम्बन्धमा प्रदेश र स्थानीय सरकारहरूको भूमिका पनि महत्त्वपूर्ण रहेको छ। अग्रपङ्क्तिमा रहेर कोभिड विरुद्धको लडाइँको नेतृत्व गर्नुहुने स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, एम्बुलेन्स चालकहरू, सफाइकर्मी र सब व्यवस्थापनमा संलग्नहरूको योगदानको उच्च प्रशंसा गर्दै यो महाधिवेशन अझै पनि महामारीको जोखिम कायमै रहेको कुरालाई ध्यानमा राख्दै स्वास्थ्य मापदण्ड पालनका लागि सबैसँग आग्रह गर्दछ। 14, यो महाधिवेशन विभिन्न रूपमा जारी रहेका महिला विरुद्धका हिंसाका घटनाप्रति गहिरो चासो र चिन्ता व्यक्त गर्दै यस खालका अपराधका विरुद्ध आवश्यक जागरण, सजगता र दबावका लागि भूमिका खेल्न पार्टी पङ्क्तिलाई आह्वान गर्दछ। यस्ता अपराधमा संलग्नहरूलाई कडा कानुनी कारबाहीको माग गर्दछ। 15, यो महाधिवेशन नजिक आइरहेका सांस्कृतिक पर्वहरू बडा दशैं, तिहार, नेपाल सम्बत 1142 तथा छठ लगायतको उपलक्ष्यमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, शान्ति र प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछ। 16, यस महाधिवेशनलाई भव्य रूपमा सफल पार्न पुर्याउनु भएको योगदानका लागि ललितपुर जिल्ला कमिटी र मातहत कमिटीहरू, जिल्लाका जनप्रतिनिधिहरू, गोदावरी नगरपालिका, स्थानीय बासिन्दा, सुरक्षाकर्मी, सञ्चारकर्मी, कलाकर्मी, प्राविधिक मित्रहरू, भान्सा र आवासमा सहयोग पुर्याउने साथीहरू, सवारी चालकहरू सबैलाई धन्यवाद ज्ञापन गर्दछ। महाधिवेशनको सुव्यवस्थाका लागि अहोरात्र खट्ने स्वयंसेवकहरूको उच्च प्रशंसा गर्दछ।